काष्ठमण्डप पुनर्निर्माणका लागि पूर्वाधार बजेट र मापदण्डबारे प्राधिकरण, पुरातत्व विभाग र महानगरपालिका बीच सहमति। पुनर्निर्माणमा 18,000 क्युफिट काठ लाग्ने अनुमान। नवलपरासी स्थित कावासोती खानेपानी उपभोक्ता संस्था आर्थिक वर्ष 2072-73मा 28 करोड बढी आम्दानी गर्न सफल। खानेपानी विस्तारलाई अझै व्यापक बनाउने अठोट। काभ्रे पलाञ्चोकका 900 भूकम्प पीडितले अझै पुनर्निर्माण आवास अनुदान रकम पाउन सकेनन्। जग्गा धनी प्रमाण पूर्जा नहुँदा भूकम्प पीडित बिचल्लीमा। अख्तियारका निलम्बित प्रमुख आयुक्त कार्की विरुद्धको महाअभियोग प्रस्तावमा समर्थन जुटाउन डाक्टर केसीका समर्थकद्वारा राजधानीमा प्रदर्शन। प्रस्ताव पास गराउन दलका नेताहरूलाई दबाव। र यातायात व्यवस्था विभागद्वारा चालु आर्थिक वर्षको 2 महिनामा 3.5 अर्ब भन्दा बढी राजस्व सङ्कलन। इम्बोस्ड नम्बर प्लेट लागू भएपछि राजस्वमा अझै वृद्धि हुने अनुमान।